بتعمل.
Hello guys, नमस्ते and welcome back to my new vlog. आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि सन्चै छु, आरामै छु है। अनि आज चाहिँ म बिहान काममा गएँ है, काममा गएर आएँ, बसेँ अनि त्यहाँदेखि नुहाइधुवाइ गरेँ है। अब चाहिँ भोक लाग्यो मलाई है, मैले चाहिँ गएर अब खाना खानुपर्ने हुन्छ। अनि खाना खाएर चाहिँ भरे घुम्नुपर्ने हुन्छ है। घुम्नुपर्ने भन्दा पनि काम गर्नुपर्ने हुन्छ। काम रमाइलो टाइपको छ, जे होस् है, रमाइलो लाग्छ, त्यही हो। अनि अब चाहिँ कति 12 बजिसक्यो, साथीहरू पर खाना खानु गइसक्यो, मलाई पर्खिरहेको होला, खाना खानुपर्ने हुन्छ। अनि त्यहाँदेखि आएर एकछिन रेस्ट गरेर भरे फेरि ड्युटीमा जानुपर्ने हुन्छ। त्यही हो, भरे भ्लगमा भेट्नुपर्छ गाइज, रमाइलो गर्नुपर्छ, इन्जोय गर्नुपर्छ, त्यही हो। अब म यहाँबाट खाना खानु जान्छु, भरे भेट्नुपर्छ। Enjoy the video guys. So guys, finally हामी चाहिँ अहिले खाना खाँदैछौँ है, खाना खाँदैछौँ। खाना खानु आएको यार, सब्जी नै सकाइदिएछ यार, मलाई त सब्जी नै राख्दैन रहेछ भनेर सकिसकेको रहेछ। सब्जी चाहिँ बनाउँदै होला है, त्यही हो। यत्तिकै जे होस् मिठो छ, दालसँग पनि दाल मिठो रहेछ, यत्तिकै खानुपर्ने हुन्छ मैले। सूर्य सम्धि, खाना कस्तो छ भनिदिनु त।
एकदम मिठो।
दालै मिठो छ है। ए यति भए त काफी, कुरै नगरौँ। अङ्कल खाना मिठो छ नि होइन? ए कुरै नगरौँ, खाना त के मिठो मिठो, एकदम दामी। अङ्कलले पनि एकदम दामी भन्दै हुनुहुन्छ।
बाबले अड्क्यो पानी।
हेलो भन्नु त सुमन जल्दी।
हेलो।
पारा।
भन भन भाइ हो, पारा पारा।
सो गाइज त्यही हो, एकछिनमा भेट्नुपर्छ, म खाना खाँदैछु है। सो गाइज हामीले चाहिँ खाना चाहिँ खाइसक्यौँ है। अनि खाना खाएर मात्रै त भएन है, बाँड्नु पनि पर्यो अरूलाई पनि है, त्यही हो। अनि अब चाहिँ हामीले खाना बाँड्नुपर्ने हुन्छ, हामीले टन्न खायौँ अनि त्यहाँदेखि अब बाँड्नुपर्ने हुन्छ। हामी खाँदैनौँ मात्रै बाँड्छौँ पनि नि त होइन, त्यही भएर हामीले चाहिँ अब खाना बाँड्नुपर्ने हुन्छ। बाँड्नुपर्ने भन्दा नि भाइ बहिनीहरूलाई खाना हालिदिनु पर्ने हुन्छ है। त्यस्तो छ पारा गाइज। मिठो घाम लागिरहेको छ, एकछिन घाम तापौँ क्या हो, टाइमै गइसक्यो घाम ताप्दा। अहिले ठोक्छ पछाडिबाट आएर लात्ताले भक्कै दियो भने त मार्छ सरले। सो गाइज फाइनली हामी चाहिँ खाना हाल्नु आइसकेको छौँ। गाइज अहिले चाहिँ हामी अनामनगर आइसक्यौँ है, आइपुग्यौँ। अनि हाम्रो गाडी पनि खाली भइसक्यो, देख्न सक्नुहुन्छ। अहिले चाहिँ दाइ र म छौँ है, चट्ट जाँदैछौँ। अब यहाँबाट चाहिँ हामीले गएर चट्ट अर्को टिममा जानुपर्ने हुन्छ। अर्कोचोटि स्टुडेन्ट लागेर कता जोरपाटी जानुपर्ने हुन्छ। त्यहाँदेखि चाहिँ हाम्रो त्यति नै हो काम चाहिँ है। अहिले चाहिँ हामी चट्ट यहाँ जाँदैछौँ। सो देख्न सक्नुहुन्छ गाइज यहाँको चलपल है, यस्तो हुँदैछ। अहिले चाहिँ हामी ग्वार्को आइपुगिसक्यौँ। ग्वार्कोको जाम तपाईँहरू देख्न सक्नुहुन्छ। ग्वार्कोको जाम चाहिँ गाइज है, काठमाडौँ चाहिँ जामको बजार हो है। जाम चाहिँ यहाँनिर राम्रो राम्रो खालको देख्न सक्नुहुन्छ तपाईँहरू, दामी खालको हुन्छ जाम चाहिँ जे होस् है। अब यहाँनिर 15 मिनट चाहिँ हामीले कुर्नुपर्ने हुन्छ अनि त्यहाँदेखि जानुपर्ने हुन्छ है। त्यस्तो छ गाइज पारा काठमाडौँको है। सो गाइज अब चाहिँ हामीले यहाँबाट राइट लाग्नुपर्ने हुन्छ है। सबै स्वयम्भू घुम्नु गयो क्या हो, यो रोडमा त कोही छैन त, ठकुर साहब गाउँमा कोही नै हे, सबै स्वयम्भू। फाइनली अहिले चाहिँ हामी सातो बाटो आइपुग्यौँ है। यहाँबाट चाहिँ हामीले लेफ्ट काटेर छोटो जानुपर्ने हुन्छ है। कहाँ हिँड्दैछ, कहाँ ओभरटेक गर्दैछ, कहाँ लेखेको छ क्या यसलाई। यस्तो छ गाइज पारा है। सो गाइज फाइनली यहाँ चाहिँ जाममा परिसकेको अवस्था छ। हामी कैसे आगे जाएँ इसको पता नहीं। फाइनली अब चाहिँ यहाँदेखि चाहिँ जाम पर्दैन है, हामी एकैचोटि पुग्छौँ भन्ने हाम्रो प्लान छ। सो गाइज अहिले चाहिँ हामी एलए आइपुग्यौँ है, चट्ट घुमेर पनि स्टुडेन्ट छोडेर पनि एलए आइपुगिसक्यौँ। अघि चाहिँ किन गएको भने एक्जाम थियो, 6-7 देखि माथिकोसम्म एक्जाम थियो, त्यही भएर मात्रै उनीहरूलाई छोड्नु गएको, नत्र चाहिँ हामीले जानुपर्ने थिएन है। रुममा हाम्रो आराम हुन्थ्यो, तर जानु पऱ्यो, जस घुम्नु पाइयो, रमाइलो भयो। अनि अघि चाहिँ दाइसँग भ्लग गर्दै आएको है, दाइसँग बसेर यस्तो डर लाग्यो कि म त के भनौँ के भनौँ भयो होइन। दाइसँग बसेर भ्लग गर्दा त भ्लग गर्नै कस्तो लाग्दिरहेको भने क्या, दाइको अगाडि त पुरै भ्लग गर्नै नसकिदिरहेको, पुरै डर लाग्दिरहेको होइन। तर पनि मैले गर्दै अलिकति दाइले केही भन्नुहुन्न, त्यस्तो केही भन्नुहुन्न है। दाइ राम्रो चाहिँ राम्रै हुनुहुन्छ, तर फर्स्ट टाइम दाइको अगाडि भ्लग गरेको कस्तो डर लाग्दिरहेको भने होइन, त्यही हो। अनि ठ्याक्क अहिले चाहिँ आइपुग्यौँ। अब एकछिनमा स्टुडेन्टहरू आउँछन् यहाँनिर, अनि चट्ट आएर बस्छन्। त्यहाँदेखि बसेपछि चाहिँ हामीले जानुपर्ने हुन्छ जोरपाटी, बौद्धदेखि उता जोरपाटी जानुपर्ने हुन्छ है। तिनीहरू चाहिँ फेरि यति साह्रो हल्ला गर्छ, यति साह्रो हल्ला गर्छ, कुरै नगरौँ, सम्झाउँदा सम्झाउँदा थाकिन्छ है। तर पनि मजा पनि आउँछ, जे हँसाउँछ पनि अलिअलि, अनि हल्ला पनि यति हल्ला गर्छ, यति हल्ला गर्छ। त्यही हो। अहिले चाहिँ हामी यहाँ छौँ है। अब कति 2 बज्यो, अब छुट्टी पनि हुने बेला हुन आँट्यो। त्यही हो। अनि अब गएर आएर खाजासाजा खाएर है, अनि त्यहाँदेखि हाम्रो छुट्टी हुन्छ। त्यही हो, रमाइलो हुन्छ जे होस् है। यहाँ हुनुहुन्छ हाम्रो आसिङ, आसिङ यहाँ हेर्नु न, के भयो गाडी, हेलो भनिदिनु न एकताल।
Hello hello bye.
ल हाम्रो आसिङ हुनुहुन्छ यहाँ।
Bye.
यो बाँध्नु पर्ने भएछ सम्धिहरूको चाहिँ, यो बिग्रेछ है, यसलाई बनाउनु पर्ने हुन्छ जस। त्यही हो, अब एकछिनमा भेट्नुपर्छ गाइज, बाई बाई। अहिले चाहिँ हामीले सबैलाई झारिदिइसक्यौँ, छोडिदिइसक्यौँ है। अनि यहाँ पछाडि छ एकजना मेरो दोस्त, हेलो भन त, मेरो भ्लगमा हेलो भन्दैन नि त।
हेलो।
अनि तिमीलाई चकचक गर्ने साथी भएन हो?
होइन दाइ।
मसँग चलौँ ल, तिमी र म चलौँ ल।
नाइ दाइ।
मलाई चल्नु आउँछ त, मलाई राम्रो चल्नु आउँछ, आऊ न मसँग चल्नु। तिम्रो नाम के अरे? आरब होइन?
अँ दाइ।
सो गाइज उसको पनि झर्ने ठाउँ आइसक्यो है, मैले उसलाई यहाँ छोडिदिनु पर्ने हुन्छ, अनि यहाँबाट लागिदिनु पर्ने हुन्छ है।
ए।
अनि तिमी यति साह्रो चकचक गर्नु जान्ने चाहिँ कसरी भयो त? अबदेखि चल्नु मन लाग्यो भने मसँग आउने ल। ल तिम्रो साथीहरूलाई चल्नै आउँदैन, मलाई आउँछ नि त चल्नु। ल
आइसक्यो।
ल जाऊ ल। हामीले यहाँबाट लागिदिनु पर्ने हुन्छ, हामीले सबैले ड्रप गरिदिइसक्यौँ है। त्यही हो, अब भरे भेट्नुपर्छ गाइज। सो गाइज अहिले चाहिँ हामी यहाँ जाममा फस्यौँ। अनि यहाँनिर चाहिँ के भइरहेछ भने होइन, अगाडिको यो ट्राफिक छ नि, यो यसलाई चाहिँ जाम यहाँ यति साह्रो परेको छ कि, यति साह्रो परेको छ कि कुरै नगरौँ, यो के गरौँ के गरौँ भइसक्यो। सो फाइनली जाम पनि खुल्यो, गइसक्यो। जाम यति साह्रो थियो कि यहाँनिर हामी 10-15 मिनट जति बस्यौँ होला। ट्राफिकहरू के गरौँ के गरौँ भइरहेको थियो, उनीहरू दुई तिनजना थियो, सल्लाह गर्दै थियो, तँ यता जा म यता जान्छु भन्दै थियो है। चट्ट अनि सल्लाह गऱ्यो उनीहरूले। अनि चिट कसैले लाइसेन्स बोकेको छैन भने त्यसलाई 500 रुपियाँ। सो गाइज फाइनल्ली अहिले चाहिँ म रुममा आएर बसिसकेँ है। ड्युटीबाट म रुममा आए पनि ड्युटीमा जस मजा भयो, मलाई चाहिँ मजा लाग्यो है। भ्लग खासै राम्रो त भएन होला, त्यति साह्रो बाहिर घुम्नु पाउँदैन नि त, खासै भेनबाटै भ्लग गर्ने हो, त्यही भएर जस मैले जस्तो भए नि गर्दै, तर दाइको छेउमा बसेर भ्लग गर्दा आज फर्स्ट टाइम हल्का डर डर लागेको थियो। अर्कोचोटिदेखि चाहिँ म दामी भ्लग बनाइदिन्छु है। त्यही हो। अनि अहिले चाहिँ म रुममा आएर नुहाइधुवाइ गरेँ, बसेँ। माटै माटो हुन्छ है, जाडो महिनामा पुरै हातखुट्टा धुन्छ नि त, फुट्छ नि त, नत्र मुख पनि नधुई सुत्थेँ म बेलुका। त्यही हो, अब जाडोमा मुख फुट्छ, धुलोहरू लाग्छ, त्यही भएर होइन, त्यस्तो छ पारा। अनि त्यहाँदेखि अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ। यस वर्ल्ड कप चलिरहेछ गाइस, वर्ल्ड कप हेर्नु होला, रमाइलो गर्नु होला है, सपोर्ट गर्नु होला क्रिस्टियानो रोनाल्डोलाई, मेस्सीलाई है। अब नेपालले नेपाललाई सपोर्ट गर्नुपर्ने, अब अरूको देशलाई सपोर्ट गर्दै ठिक्क है। खासमा नेपाल चाहिँ खेल्नुपर्ने, त्यस पछाडि चाहिँ मजा आउँथ्यो होला। के गर्नु, नेपाली त हामी त हेरेको हेरे, हामी त हेरेको हेरेको, त्यही हो गाइस। सो त्यही हो, जे भए पनि वर्ल्ड कप हेर्नु होला, इन्जोय गर्नु होला। त्यस्तै त्यस्तै नै हो। नेक्स्ट भ्लगमा भेटेर इन्जोय गर्नुपर्छ भन्दा नि नेक्स्ट भ्लगमा भेट्नुपर्छ, रमाइलो गर्नुपर्छ। नेक्स्ट भ्लगमा भेट्नेछु गाइज, अहिलेलाई बाई बाई। मैले चाहिँ अब खाना खानु गएर आएर चट्ट है, सुत्नुपर्ने हुन्छ। त्यही हो, हाम्रो केटाहरू पनि सबै रुममै छ, आइसक्यो है। त्यही हो, अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ।